भारतमा कुरा गर्नको लागि रवि पनि जाँदैछन् अहिले।
अब बालेन सरकारले कुरा गर्दाखेरिमा कि पुरै फिर्ता ल्याउने तरिकाले कुरा गर्नु पर्यो कि गुमाउने तरिकाले कुरा गर्नु पर्यो, होइन त?
मलाई लाग्छ बालेनले भेटे पाउँदैन, मोदीले भेटे दिँदैन।
भेटै पाउँदैन?
पाउँदैन, भारतको यात्रा हुँदैन।
बालेनको अब भारतको यात्रा रद्द भयो।
यो भयो, यो सरकार, यो दुई तिहाईको
सरकारलाई भारतको समर्थन पनि छैन, अब
चाइनाको पनि छैन। अब रवि गएर के गर्छन्? आजको न्युजमा छ नि, रवि भारतको यात्राको लागि तयार गरेका छन्। मोदीले भेट दिँदैन, रविलाई पनि भेट दिँदैन, त्यहाँको कुनै मन्त्रीले पनि दिँदैन।
रविलाई भेट दिँदैन,
त्यहाँ अजित डोभालले टाइम दिन्छ। अब यो गएर भेट्छ कि भेट्दैन। यसपालि मौका थियो नि, नयाँ प्रधानमन्त्री, नयाँ चेन्ज भएको परिस्थिति, अहिलेको खाडी युद्ध, यी सबैले नयाँ वर्ल्ड अर्डर हुने बेलामा यो मौका चुक्यो भनेर त म हिजैदेखि अस्तिदेखि नै भन्दैछु नि त। जब भारतीय विदेश सचिवको कुरा चाहिँ क्यान्सल भयो या पोस्टपोन भयो, त्यतिखेरै मैले भने कि अब बालेन र यो सरकारले हामी नेपालीले चुक्यौँ भन्ने कुरा त भनिहाल्यो नि त। त्यो मात्रै पनि होइन है, यो जुन भिजिट थियो, यो भिजिट भारतको नेपालको लागि अति आवश्यक थियो। अब त ढोका बन्द गरिदियो मोदीले। यो नगरिकन सटक्कसँग भारत गएर मोदीसँग वान टु वान कुरा गरेको भए त्यो जतिको प्रभावकारी अर्को हुने थिएन।
इफेक्टिभ
मैले मोदीसँग दौड भनेको होइन, पहिले बुझ, नेपाललाई सुकाइदिइसक्यो भारतले। यो लिपुलेकको बाटो मात्रै होइन, नाथुला पास पनि खोलिदियो हो कि।
हो।
त्यहाँबाट व्यापार गर्ने भनेपछि त नेपालको औचित्य भएन नि। नेपाल यस्तो ठाउँमा थियो जो चाहिँ भारत र चाइनाले गर्नुपर्ने आफ्नो व्यापार चाहिँ सिधै छिटो छरितो र कम दूरीमा चाहिँ भारतको मुटुमा पुग्थ्यो क्या, मुटुमा।
लिपुलेकको बाटो हुँदै कैलाश मानसरोवर यात्रा भारत र चीनले नेपाललाई नसोधी गरिसकेपछि हिजो नेपाल सरकारले भारत र चीन दुवैजनालाई कूटनीतिक लिखित नोट पठाएको छ। भारतलाई धक्का दिम्ला भन्ने हिसाबले नेपालले भारत र चाइनालाई कूटनीतिक नोट पठायो, तर तत्काल भारतबाट जवाफ आयो त्यो लिपुलेक जुन नेपालको हो भन्ने दाबी छ त्यसमा कुनै पनि ऐतिहासिक तथ्य सत्य प्रमाण छैन भनेर भारतले स्पष्ट भनिदियो र त्यो कैलाश मानसरोवर यात्रा अहिले भर्खरै बनेको होइन, पुरानै बाटो हो भनेर एक किसिमले त्यो अब सञ्चालन हुने कुरा जो नेपालले कूटनीतिक नोट पठाए पनि कुनै वास्ता नगरिकन हामी चलाउँछौँ भन्ने तरिकाले भारतले त्यो जिद्दी स्वरूप एउटा फेरि जवाफ पठायो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यसलाई भारतको जिद्दी भन्नु हुँदैन। हामीले सुरुमै के भनेको थियो भने यो पोलिटिकली यसलाई सल्भ गर्नुपर्छ होइन, कानुन मुद्दा लडेर यस्तो चिज सल्भ हुँदैन। यस्ता समस्या चार दुनियाँमा थुप्रै छन् क्या। चाइना र भारतकै छ, पाकिस्तान र भारतकै छ, बङ्गलादेशसँग थियो, बङ्गलादेश र भारत मिलेर बसेर मिलायो होइन।
हो।
त यो चिज अहिले जस्तो युक्रेनकै कुरा भनौँ न होइन, युक्रेनको जब शान्ति वार्ता हुन्छ, त्यो जुन अहिले रसियाको कब्जामा जुन युक्रेनको भाग छ त्यो रसियाले छोड्दैन नि।
हो।
तपाईँ दुनियाँभरको सबै चिज लगाउनुहोस् त्यही पनि छोड्दैन, कि युद्धले नै जित्नु पर्यो।
हो।
त्यो यस्तो चिजमा बलभन्दा बुद्धि लगाउनु पर्छ, राजनीति कुटनीति लगाउनुपर्छ। हामीले सुरुदेखि भनेकै कुरा यो हो कि अब यो मौका हो, मोदीले कुरा गर्छ, फेस टु फेस गएर कुरा गर्नु आफ्नो भिजिटमा, र जानुभन्दा पहिले त्यो सन्धि पढ्नु, पहिले चाहिँ सुगौली सन्धि पढ्नु, त्यसपछि गएर अर्को सन्धि भएको छ, पुरानो सन्धिलाई नयाँ सन्धिले काट्छ। यो विश्वको परम्परा हो, राजनीति यस्तै हुन्छ। त्यो महाकाली सन्धि अध्ययन गर्नु, त्यसपछि पञ्चेश्वरको एग्रिमेन्ट छ त्यो अध्ययन गर्नु, अनि मात्रै कुरा गर्नु।
यसमा नोट पठाउने, यो गर्ने, त्यो गर्ने काम केही पनि छैन।
तर यो कूटनीतिक नोट, लिखित कूटनीतिक नोट चाहिँ सुशील कोइरालाले पठाएका थिए पहिला। सुशील कोइराला पछि पठाउने कूटनीतिक नोट पठाउनेमा अहिले बालेन सरकार परेको छ। यसले चौतर्फी प्रशंसा पनि भइरहेछ बालेन शाहको, यसलाई चाहिँ कसरी लिने?
यो मुतको न्यानो हो क्या, यहाँ यस्तै प्रशंसा गरेर कूटनीति बिगार्ने तरिका नै यही हो क्या। चाइनालाई पनि लेखेको छ अहिले भनेर जुन भाइले भनेको छ, चाइनालाई त सुशील दाईले नै लेखेर पठाएको छ, त्यतिखेरै जवाब आइसकेको छ चाइनाको।
छ। हो।
अनि चाइनाको चाहिँ जवाब चाहिँ हेर्नु नि, अनि लेखेको भए हुन्थ्यो।
त्यो जवाब आउँदा आउँदै, त्यो पठाउँदा पठाउँदै किन उनीहरूले एकल रूपमा नै नेपाललाई नसोधी त्यो सुरु गरे भन्ने पनि प्रश्न हो अहिले यतिखेर।
होइन, त्यतिखेरै जवाब आइसकेको छ नि। सुशील राईलाई नै त्यो चिज यो हाम्रो हो भनेर भारतले भनिदिइसक्यो नि।
त्यही जवाब आयो अहिले पनि,
छ भने प्रमाण ल्याऊ भनिदिइसक्यो भारतले।
अहिले पनि त्यही नै जवाब आयो लगभग।
हो त त्यही जवाब हो नि। अनि यो चिज त कस्तो हुन्छ भने तपाईँ र मेरो कुनै चिजको अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भयो भने कि अर्कोले मिलाइदिन्छ कि आफै मिल्नुपर्छ कि व्यवहारले मिलाउँछ। यसपालि मौका थियो नि, नयाँ प्रधानमन्त्री, नयाँ चेन्ज भएको परिस्थिति, अहिलेको खाडी युद्ध, यी सबैले नयाँ वर्ल्ड अर्डर हुने बेलामा यो मौका चुक्यो भनेर त म हिजैदेखि अस्तिदेखि नै भन्दैछु नि त। जब भारतीय विदेश सचिवको कुरा चाहिँ क्यान्सल भयो या पोस्टपोन भयो, त्यतिखेरै मैले भने कि अब बालेन र यो सरकारले हामी नेपालीले चुक्यौँ भन्ने कुरा त भनिहाल्यो नि त।
हो।
त्यो मात्रै पनि होइन है, यो जुन भिजिट थियो यो भिजिट भारतको नेपालको लागि अति आवश्यक थियो। अब त ढोका बन्द गरिदियो मोदीले, होइन? तपाईँले कुनै आफ्नो सम्पत्ति बेच्न राख्नुभयो, घरै बेच्न राख्नुभयो एकछिन, तपाईँलाई पैसाको जरुरत नभइकन त घर त बेच्नु न है।
हो।
त्यो घर बेच्दाखेरि तपाईँले चाहिँ पहिलोपल्ट जुन एउटालाई चाहियो उसले तपाईँले भनेको दाम हाल्यो। अब तपाईँ नबेचेर तपाईँलाई कसैले चाहिँ सल्लाह दिन्छ त्यसलाई तैँले सस्तोमा बेचिस्, अब त बढाएर भन भनेर भनेपछि अब भाइले बढाएर भने त्यसले लिएन, बढाएर भन्छ, उसले घटाएर भन्छ, अनि घाटा भयो कि भएन?
हो।
यो नगरिकन सटक्कसँग भारत गएर मोदीसँग 1 to 1 कुरा गरेको भए त्यो जतिको प्रभावकारी अर्को हुने थिएन।
इफेक्टिभ।
मैले मोदीसँग दबाब भनेको होइन, पहिले बुझ। जस्तो भाइलाई अब त्यो नबेचिकन नहुने भएपछि त त्यसपछि त घटाएर पनि बेच्छ नि त, घटाएर पनि बेच्छ। अहिले हेरौँ, नेपाललाई सुकाइदिइसक्यो भारतले। यो लिपुलेकको बाटो मात्रै होइन, नाथुला पास पनि खोलिदियो हो कि।
हो।
त्यहाँबाट व्यापार गर्ने भनेपछि त नेपालको औचित्य भएन नि। नेपाल यस्तो ठाउँमा थियो जो चाहिँ भारत र चाइनाले गर्नुपर्ने आफ्नो व्यापार चाहिँ सिधै छिटो छरितो र कम दूरीमा चाहिँ भारतको मुटुमा पुग्थ्यो क्या, मुटुमा सिधै हामी के अरे हामीबाट हाम्रो नेपालको थ्रु गएको भए बिहारमा जहाँ पुग्थ्यो, युपीमा पुग्थ्यो। अब अहिले के भएको छ भने उसले दुईटा पास खोलेको छ। उसले के गर्थ्यो, लिपुलेकबाट आउने त्यो पनि युपी नै हो, उत्तराखण्डको केहीबाट आउँछ, त्यसले के गरिदिन्छ भने वेस्टर्न पश्चिमा भारत त्यसले कभर गर्छ चाइनिज गुडलाई। र नाथुला पास भनेको चाहिँ सिक्किम हाम्रो पूर्व भेग भयो, त्यसले इस्टर्न नेपाल भारतलाई कभर गरेपछि अब किन चाहियो नेपाल? हाम्रो बार्गेनिङ पोइन्टै थियो, त्यो हाम्रो आम्दानीको स्रोतै यही थियो। यति भइसकेपछि अब यहाँ लाग्ने उद्योग कसले को लगाउन आउँछ?
अब यो प्रत्येक सरकार, जुनसुकै सरकार आउँदाखेरिमा पनि वर्षै पछि जस्तो यो लिपुलेकको कुराले चाहिँ नेपालमा एकचोटि तहल्का हुने नै गर्छ। केपी शर्मा ओलीको सत्ताचयट हुनुभन्दा 2-3 महिना अगाडि पनि यस्तै किसिमको कुरा आएको थियो जुन लिपुलेखको बारेमा। त्यतिखेर लिखित जवाफ पठाएको थिएन, तर मौखिक जवाफ त्यस्तो खालको केपी ओलीले पनि पठाएको थियो यस्तै किसिमको। केपी ओली चाइना भारत के चाइनाको भ्रमणमा गएको बेलामा पनि यो कुरा राखेँ भन्नुहुन्थ्यो, त्यतिखेर सीले पनि सुने यो कुरा भन्थे। अब बालेन सरकार आउँदाखेरिमा पनि अब मान्छेले चाहिँ आशा चासो के राखेको छ भने पुराना दलहरूले आफैले बेचेको कारणले उनीहरूले त्यो कुरा गर्न पनि सकेनन्, गरे भनेर नेपाली जनतालाई ढाँटे, गर्दा पनि गरेनन्, त्यस कारणले उनीहरूले त्यो समस्या समाधान गर्न सकेनन्। अब बालेन शाह राष्ट्रवादी छवि बनाएर आएका छन्, जुन किसिमले उहाँले पहिला केपी ओली चाइना भ्रमण जाँदाखेरि पनि लिपुलेखको बारेमा स्पष्ट कुरा राखेर आउनुहोस् भनेर लेख्थे फेसबुकमा, आज त्यही व्यक्ति प्रधानमन्त्री छ। त्यसै कारणले पनि हिजोदेखि नै यसको दबाब सरकारलाई आएको थियो, यत्रो बाटो सुरु गरिसक्यो सरकार किन चुप बस्या भन्ने दबाब आएको थियो। सायद त्यही दबाबकै बिचमा हिजो त्यसरी कूटनीतिक नोट पठायो। यो कूटनीतिक नोट पठाउनुभन्दा अगाडि रवि लामिछानेसँग दल त्यहाँ सरकारको बैठक पनि भएको थियो अरे। त्यो भएपछि सल्लाह गरेरै यो कूटनीतिक नोट पठाइएको छ अरे। यो कूटनीतिक नोट अब यति पठाइयो, भारतको जवाफ आयो, अब यत्तिकै चुपचाप बसेर समाधान हुन्छ कि अब केही नेपालले अर्को एक्सन केही कदम चाल्नुपर्छ?
अब हामी तल्लो, हाम्रो हात तल पर्यो क्या। अस्तिसम्म हाम्रो हात माथि थियो। तपाईँहरूलाई एउटा मजाको कुरा भनिदिन्छु म। अहिले भारतमा कुरा गर्नको लागि स्वतन्त्र पार्टीका वरिष्ठ नेताहरू छन् अहिले, यो पनि रवि पनि जाँदैछन् अहिले त्यहाँ। अहिले 2 हप्तादेखि त्यहाँ बसिराखेका छन्, उनीहरूलाई कुनै प्रगति भएको छैन। अब रवि गएर के गर्छन्? आजको न्युजमा छ नि, रवि भारतको यात्राको लागि तयार गरेका छन्। मोदीले भेट दिँदैन, रविलाई पनि भेट दिँदैन, त्यहाँको कुनै मन्त्रीले पनि दिँदैन।
रविलाई भेट दिँदैन,
त्यहाँ अजित डोभालले टाइम दिन्छ। अब यो गएर भेट्छ कि भेट्दैन? उसलाई पार्टीमा, बीजेपीको पार्टी अफिसमा बोलाउला, त्यहाँ गएर के कुरा गर्छ, के कुरा गर्छ? अब यसले गएर, रवि गएर त्यहाँ कङ्ग्रेस आइले राहुल गान्धीलाई भेट्लान् होइन, विपक्षी दललाई भेट्लान्। अब आज अहिले बङ्गालको यो 5वटा स्टेट अस्ति चुनाव भएको आज रिजल्ट निक्लिन्छ। बङ्गालमा बीजेपीले जित्यो भने उसको नेपाल हेर्ने नीतिमा झन् कडाइ आउँछ, झन् कडाइ आउँछ। किनभने एउटै ठाउँ थियो जो चाहिँ बीजेपीको कन्ट्रोलमा थिएन, त्यो हो बङ्गाल। हाम्रो पूर्वी भाग चाहिँ जोडिने होइन, त्यही एरियाबाट चाहिँ नाथुला पासबाट चाहिँ बाटो खोलेको छ। यस्तोमा भोलि के हुन्छ है? हामी कस्तो भयौँ भने हामी एक्लो पऱ्यौँ क्या।
अनि हामी बाइपास सबै ठाउँबाट भयो। अब जस्तो लिपुलेखको बाटो हुँदाखेरि पनि त्रिपक्षीय सीमा हो, जो भयो भने त्यो भारतको भए पनि नेपालकै भए पनि जसको भए पनि त्यो पछि विवादबाट समाधान होला। तर त्यहाँ एउटा तीनवटा देशको पोइन्टमा नेपालसँग अहिले पनि सोधेन। पहिला त ल केपी ओली सरकार हुँदाखेरिमा केपी ओली सरकारलाई यो भारत सरकारले कुनै मान्यता दिँदैन, वास्ता पनि गर्दैन, रद्दीको टोकरी जसरी नै हेर्छ, त्यस कारणले नेपाललाई सोध्नु पनि औचित्य ठानेन। यहाँ नेपालभित्रै अनपपुलर भएको नेतालाई विदेश देशले कहाँ मान्छ र भनेको। अब अहिले त दुई तिहाई ल्याएको शक्तिशाली देशको प्रधानमन्त्री हुनुहुन्छ, यो बिचमा अलिकति त सोध्नु पर्थ्यो होला नि त्यो बाटो सुरु गर्नुभन्दा अगाडि। के गरौँ भने
बाटो अहिले सुरु गरेको हो, भाइले थाहै छैन।
बाटो पहिले सुरु गरे, तर अहिले फेरि सुचारू हुन लागेको बिचमा रोकिएको।
होइन, सुचारू यो सुशील दाईकै पालामा भएको, यिनीहरूलाई थाहा थिएन भन्ने कुरै आउँदैन, सोध्नु पर्ने कुरै होइन। उसले पहिले नै तपाईँहरूलाई अझै थाहा छैन, यो महेन्द्रको पालोमा चाहिँ त्यो चुच्चे नक्सा थियो, वीरेन्द्रको पालोदेखि नै चुच्चे नक्सा हटाएको हो र त्यसपछि चाहिँ यो उसको पालोमा के अरे, जब संविधान 72 सालको संविधानमा त्यही चुच्चो नक्सा हटाएरै राखेको, त्यतिखेर किन राखेन यिनीहरूले? किनभनेदेखि महाकाली सन्धिमा नै यसको कुरा छिनोफानो भइसकेको छ। त्यो राजा वीरेन्द्रकै पालाको कुरा हो नि।
अब बालेन सरकारले कुरा गर्दाखेरिमा कि पुरै फिर्ता ल्याउने तरिकाले कुरा गर्नु पर्यो कि गुमाउने तरिकाले कुरा गर्नु पर्यो, होइन त?
मलाई लाग्छ बालेनले भेटे पाउँदैन, मोदीले भेटै दिँदैन, पाउँदैन, भारतको यात्रा हुँदैन अब।
भेटै पाउँदैन, बालेनको अब भारतको यात्रा रद्द भयो,
त्यो भयो। यो सरकार, यो दुई तिहाईको सरकारको जुन चाइनाको पनि छैन।
सरकारलाई भारतको समर्थन पनि छैन अब।
तपाईँ एउटा कुरा भन्नुहोस् न, भारतले आफ्नो सिमानाभित्र, आफ्नो क्षेत्रभित्र मात्रै बाटो बनाउँछ नि, उतापट्टि त चाइनाले बनाएर ल्याइदियो नि त, ल्याइदियो कि ल्याइदिएन? त्यो दुइटैको सहमति नभइकन भएको छ। सुशील राईकै पालामा उनीहरूले के चाइना बेकुफ छ कि नेपालको भूमिमा चाहिँ भारतसँग उसले एग्रिमेन्ट गर्छ? केही उसले पनि प्रमाण भेटेको छ र त गर्यो त। नभए सुशील राईको पालामा चाहिँ नोट पठाएकै थियो, त्यसको त जवाब आइसकेको छ।
थियो।
हेर्नु नि, त्यो त सरकारको रेकर्डमा त होला नि कहीँ न कहीँ।
भनेपछि यो अहिले कुटनीतिक नोट चाहिँ कतै नेपालमा जुन मिडियामा दबाब आयो, सरकार किन मौन, लिपुलेकको बारेमा सरकार किन बोल्दैन भनेर दबाब आउँदाखेरिमा देशभित्रै मात्रै एउटा राष्ट्रवादी छवि देखाउनको लागि मात्रै यो पठाएको हो।
ओलीको पनि त्यही काम हो नि,
ओलीको पनि त्यही हो र बालेनको पनि त्यही हो।
होइन? सबैको त्यही हो अघि। तर
वास्तविक समस्या समाधान गर्नुभन्दा देशभित्र आफू पपुलर हुन मात्रै खोजे हो।
त्योभन्दा अर्को चिज यसले नोक्सान गरेको छ। तपाईँ जो मान्छेसँग भेट गर्ने तपाईँले मौका पाइराख्नु भएको थियो, जसले यसको निर्णय गर्न सक्थ्यो, जसले यसको चित्त बुझाउन सक्थ्यो, त्यस बेला जब भारत जाँदाखेरि उनीहरू दुइटै प्रधानमन्त्रीले प्रेसलाई ब्रिफिङ गर्छ नि त, जोइन्ट ब्रिफिङ गर्छ, त्यस बेलामा मोदी र बालेनको एउटै स्वर भएको भएदेखि यो सिद्धियो भन्थ्यौँ। अब त म के देख्दैछु भनेदेखि नेपाल जुन समस्यामा अहिले परेको छ अघि, यो अहिलेको अस्तिको आन्दोलन फेल खायो जस्तो लाग्छ मलाई। यो सरकार अब धेरै टिक्छ जस्तो मलाई लागेको छैन।
अब बालेनसँग मोदी रिसायो,
मोदी होइन, चाइना पनि रिसाएको छ, रिसाएको छ।
सी जिनपिङ पनि रिसायो।
चाइना र भारतलाई यो सरकारलाई, सुशीलाको सरकारलाई नै समर्थन छैन अब उनीहरू।
होइन, सुरुवाती दिनमा जुन समर्थन देखाएर मोदीले जुन चासो देखाएको थियो बालेन शाहप्रति, हात सहकार्यको हात बढाउनको लागि जुन किसिमले हात अघि बढाएका थिए मोदीले, अब अहिले लिपुलेकको बारेमा जुन किसिमले नेपालले कूटनीतिक नोट पठायो, त्यसपछि अस्तिको त्यो मिश्रीलाई पनि भेट्दिन भनेर बालेन शाहले भारत भ्रमण पनि अस्वीकार गरेको जस्तो कुरा गरे, त्यसपछि अब मोदी चिडियो
मोदी होइन, भू राजनीतिलाई नै चिराइदियो क्या बालेनले, भू राजनीतिलाई।
बालेनले।
भू राजनीति भन्ने बित्तिकै भारत र चाइना एक ठाउँमा छन्, यो सुरुदेखि मैले भनेको हो। भारतलाई चिराउन चाइना चाहँदैन। उनीहरू यो बोर्डर जुन समस्या छ त्यो मिलाउनेपट्टिमा सी र भारत मोदी केमा लागेका छन् भने यथास्थितिमा त्यसैलाई बोर्डर कायम गराउन खोज्दैछन्। त्यसकारण उनीहरू ल्यान्ड रुटबाट व्यापार बढाउन खोज्दैछन्। अघि त्यो भयो भने के हुन्छ भने बोर्डर त्यसले प्रभावित हुन्छ। अनि तपाईँले त्यहाँ चाहिँ खुसियाली भयो, समृद्धि भयो, त्यहाँको जनता खुसी भयो भने त्यो के अरे गुमाउन त चाहँदैन नि जनताले। अब हामी यसैमा खुस छौँ भनेर जनताले भनेपछि चाइना र भारतले अब हाम्रो सिमाना यो हो भनेर उनीहरूले एग्रिमेन्ट गर्छ। यसको भित्री र लङ टर्म कुरा यो छ, भारत र चाइनाले आफ्नो बोर्डर डिस्प्युट अन्त गर्दैछ। अबको 10 वर्षमा 1000 अरब भनेको 1 ट्रिलियन डलर हो अघि, त्योभन्दा बेसीको आर्थिक कारोबार हुन्छ चाइना र भारतको। यसमा पुटिन पनि सँगै छ, ब्रिक्स सँगै छ। अहिलेको यो जुन चाइना र भारतले जे गर्छ त्यसमा ब्रिक्स समर्थनमा छ, ग्लोबल साउथ समर्थनमा छ। अहिले युरोपले पनि यसको विरोधमा बोल्न सक्दैन, अमेरिकाको त कुरै छोडिदिनु।
अब तपाईँले भन्नुभयो यो सरकारलाई, बालेन सरकारलाई भारतको समर्थन अब छैन।
यति
अब नेपालको इतिहासमा हेर्दाखेरिमा भारतको समर्थन नभइकन बनेको चलेको नेपालमा सरकार 2 वर्षभन्दा बढी टिकेको इतिहास खासै देखिएको छैन। यो सरकार अब त्यही नै बाटोमा अघि बढेको हो।
यो कहिलेकाहीँ क्या मान्छेको जिब्रोमा सरस्वती बसेको हुन्छ भन्छन् नि त है, त्यस्तै यो चाहिँ त्यतिखेर सरस्वती बसेको होला। रविले जब 35 दिन पनि लाग्दैन हामीलाई फ्याल्न भनेको थियो, म त्यतापट्टि गएको जस्तो देख्छु।
हो,
किनभने अब आर्थिक रूपले हामी नाकाबन्दीमा परिसकेका छौँ अघि, हाम्रो अब भोलि यहाँ सामान किनि नसक्नुहुन्छ।
2 वर्ष त परको कुरा हो त्यो।
अहिले सैकडौँ कन्टेनरहरू अड्केर बसेको छ भनेर सुन्दैछु म। त्यो अहिले भारतीय मिडियामा त्यो चिज आइराखेको छ। त्यो हो भनेदेखि त सामानै आउन बन्द भइदियो भनेदेखि तपाईँ गर्नुहुन्छ के? हाम्रो सबै सामान बाहिरबाट आउँछ, नुनदेखि लिएर सुन सबै बाहिरबाट आउँछ।
36 दिनदेखि चाहिँ यो सरकारको जग हल्लिन सुरु हुन्छ। अब
सुरु भइसक्यो, तपाईँहरूलाई थाहा नभएकोमा हल्लिसक्यो, हल्लिसक्यो।
सरकारको जग त हल्लिसक्यो। अब भारत रिसाउनु बित्तिकै, चाइना रिसाउनु बित्तिकै सरकारको जग हल्लियो भन्ने थाहा हुन्छ।
चाहिँ अब को आउँछ त? त्यो मैले भने नि, त्यो हुने बित्तिकै दुनियाँ नै हाम्रो विरोधमा हुन्छ। किनभने हाम्रो कारणले यहाँ चाहिँ रोकिने भयो। जस्तो एउटा रुख छ बाटो बनाउँदाखेरि, त्यो रुख नकाटिकन बाटो बन्दैन, रुख काट्छ नि त,
अब नेपालको जुन अहिले लिपुलेक जुन अहिले फेरि विवाद एकचोटि चरम उत्कर्ष बिन्दुमा पुग्यो, अब त्यही बिन्दुबाट नेपालको भू राजनीतिक स्थिरता या अस्थिरता के के हुने हो हुन्छ। अब कसले खेल्ने हो खेल्छ त्यहीँबाट। अब भारत र चाइनाले त खेलिरहेछ, अब अमेरिका आउने हो कि खेल्नलाई के हो बाँकी छ त्यो
खेलिसक्यो नि। होइन होइन, भारतमा अलरेडी स्वतन्त्र पार्टीका नेता कोही न कोही छ, अघि मैले सुने अनुसार त्यहाँ गर्दैछ, रवि जान खोज्दैछ त्यहाँ।
छ, लबिङ गर्दैछ त्यतातिर।
यो बङ्गालको आजको रिजल्टमा मोदीले जित्यो भने ढोका बन्द भयो स्वतन्त्र पार्टीलाई, त्यो याद गर्नु अघि। त्यसपछि तर ममताले जित्यो भने अलिकता त्यहाँका विपक्षी दलहरूको चाहिँ अलिकता मोरल बुस्ट हुन्छ, त्यस्तो बेलामा केही चान्स होला। नभएदेखि अब मैले देखेको बङ्गालमा पनि अगर ममता जित्यो भने पनि थिन मेजोरिटीले जित्छ, त्यो थिन मेजोरिटी बीजेपीले फुटाइदिन्छ।
अब भारत र चाइनाले नेपाललाई वास्ता गरिदिएन भने नेपालले पनि त यसो हलो अड्काउने ठाउँ त छ नि भू राजनीतिक हिसाबले।
के गर्छ?
अब ऊ अस्ति नै आर्जु राणाले गरे जस्तै अमेरिका देखेर देखाएर तर्साउन पाइयो नि त चाइना र भारत।
के गर्छ? अमेरिका आफै तर्सेर खाडी युद्धमा अहिले बाप रे बाप भनेर पुटिनसँग 90 मिनट कुरा गरिसक्यो। अब 15 दिनपछि चाइना जाँदैछ, अघि भारतसँग कुरा गर्दैछ। नेपाल चाहिएको हो कि उसलाई खाडी युद्धमा चाहिँ फेस सेभिङ चाहिएको कुरा त त्यहाँनिर छ नि त।
स्थिरता चाहियो।
उसले छोडिदिन्छ नि, छोडिदिइसक्यो।
नेपालबाट हात झिकिसक्यो अमेरिकाले अब।
मेरो विचारमा झिकिसक्यो भन्ने पनि हुन्छ। उही तान्न मात्रै बाँकी छ, समात्न चाहिँ छोडिदिएको
भनेपछि भारत र चाइनाले नि वास्ता गर्न छोड्यो, अब उता अमेरिकाले नि हात झिकिदियो भनेपछि त नेपाल एक्लो।
होइन। त्यो यो भिजिट किन यसरी लम्बाएको र त्यो के अरे मिस्त्रीलाई चाहिँ बोलाउनु पर्थ्यो, भेट्नु पर्थ्यो, भेटेर आफ्नो समस्या, तपाईँको समस्या भएपछि तपाईँले भेट्दिनँ भनेर हुन्छ? तपाईँलाई जरुरत छ नि त मलाई भन्दा पनि, म नभइकन तपाईँको काम हुँदैन भनेदेखि मैले ल ठिक छ, मैले जबरजस्ती गरेको होला, तर त्यसको पनि कूटनीतिक हल हुन्छ नि त। बसेर ल तपाईँ यसो गर्नुहोस्, हामी यसो गरौँ, मिलेर गरौँ भन्ने बाटो थियो नि त।
बाटो थियो। त्यो मिस्त्रीको लाई भेट्दिनँ भनेको कुराले अलिकति भारत भ्रमण थोरै 50% जति रद्द भएको जस्तो भएको थियो।
अब
अब यो के अरे लिपुलेको कुरा निकालेपछि त 100% बन्द भयो,
होइन, यो जवाब फाइनल हो क्या, यो फाइनल जवाब हो।
फाइनल हो।
भारतले जुन जवाब दियो, जे गर्छस् गर, आफू बाँचेर बस भनेको हो यो।
तर फेरि त्यहाँ अलिकति तल लेखिया छ नि त, कूटनीतिक माध्यमबाट हामी कुरा गर्नलाई तयार छौँ पनि भनेको छ फेरि भन्न चाहिँ त्यहाँ।
म त सुरुदेखि नै त्यही भन्दैछु त, यसपालि बालेन गएको भए सबै चिजमा सबै टपिकमा कुरा गर्न मोदी तयार थियो। त्यो मौका त हटायो। मैले अघि भने नि, तपाईँलाई जग्गा बेच्नु छ, किन्न आउँदाखेरि चाहिँ तपाईँ नबेच्ने, अनि गएर चाहिँ फेरि एकदम जरुरी छ तपाईँलाई भएपछि अनि तपाईँले चाहिँ आधी दाममा दिनुपर्छ। अहिले त्यही परेको छ। अहिले हामीले चाहेको भए त्यो मात्रै होइन, हामीले चाहेको भए अहिले राम्रोसँग गरेको भए, मैले भनेको थिएँ हामी डिजल पेट्रोलमा कम दाममा लिन सक्ने थियौँ, खाना पकाउने ग्यासको कुरा गर्न सक्ने थियौँ, हामीले मलको कुरा गर्न सक्ने थियौँ।
पहिला भाउ खोजेर बस्यो,
भारतले त्यहाँ फुड कर्पोरेसन अफ इन्डियाको नामको एउटा संस्था छ हाम्रो यहाँको नेसनल ट्रेडिङ जस्तो गरेर, त्यसले त्यहाँ धान चामल अन्न किन्छ, त्यो सस्तो रेटमा दिन्छ। हामीले त्यही रेटमा लिएर चाहिँ यहाँ हाम्रा उद्योगहरू चलाउन सक्थ्यौँ। धेरै चान्सेसहरू थियो। हाम्रो यहाँ अन्नको खानेकुराको दाम घट्ने थियो, तेलको दाम स्थिर हुने थियो, एउटा लङ टर्म हामीले गर्न सक्दै थियौँ। एउटा नेपाललाई एउटा लन्चिङ प्याड हुन्थ्यो। यो जुन सरकार जनताले 2/3 मत दिएको छ त्यो मौका गुमायो, एउटा कूटनीतिक ब्लन्डर हो यो। भारतले त्यति बोलाउन खोज्दा खोज्दै पनि यो नजानु, त्यो चाहिँ कूटनीतिक ब्लन्डर हो। अब तपाईँ भन्नुहोला के अरे सर्जी गौरलाई त भेटेन भनेदेखि त्यसलाई भेट्दिनँ, के अरे परराष्ट्र सचिवलाई भेट्दिनँ भन्नु कुन ठुलो कुरा भन्नु होला। ऊ त के थियो भने उसको त काम भइराखेको छ, उसलाई भारत र चाइना र नेपाललाई अलग बनाउनु थियो, त्यो त भइराखेकै छ। अनि ऊ किन भेट्नु पर्यो? उसले भेटेको अहिले अमेरिकातिर गयो भनेर यहाँ हल्ला हुन्थ्यो, उसलाई त त्यो बचाउनु छ, त्यस कारणले भेटेन। यो क्लियर कट कुरा छ।
अब नेपालभित्रै पनि सरकारलाई काम गर्न अप्ठ्यारो भइरहेको महसुस भइरहेको छ। यतिखेर जुन किसिमले 8वटा अध्यादेश लिएर आउन खोजेको थियो नेपाल सरकारले, राष्ट्रपतिले 7वटा अध्यादेश चाहिँ सुइँका सुइँ पास गरिदिए, तर जुन अध्यादेश केपी ओलीले पनि पठाएका थिए, सुशीला कार्कीले पनि पठाएका थिए र बालेन शाहले पनि पठाएका थिए, त्यो अध्यादेश राष्ट्रपतिले फर्काइदिए। जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेल गरिदिए, राष्ट्रपतिले फर्काइदिए। अब यो फर्काइदिइसकेपछि चाहिँ सरकारलाई असफल बनाउन लाग्यो, सरकारलाई काम गर्न अप्ठ्यारो पार्यो राष्ट्रपतिले भनेर राष्ट्रपतिको अब राजीनामा त हुँदैन, महाअभियोग, राष्ट्रपतिलाई महाअभियोग लगाउनुपर्छ, किन फर्काइदिएको त्यो अध्यादेश भनेर चर्चा पनि भइरहेछ अहिले। कसरी लिनु भएको छ तपाईँले यसलाई चाहिँ?
यसको उपाय अर्कै थियो क्या। मलाई यी भाइहरूलाई किन जबरजस्ती गर्छन् थाहा छैन। यो जुन सबै त उनले भनेको त आयो एउटै यो संवैधानिक परिषदहरूमा नियुक्ति, यसको पनि एउटा नयाँ अध्यादेश बनाएको भए हुन्थ्यो क्या।
परिषद सम्बन्धी
त्यही पुरानै सिस्टममा यिनीहरूले खेल्न खोजे, नयाँ सिस्टम बनाएको भए भइहाल्थ्यो नि। के अरे उसमा सर्वोच्चमा गर्दाखेरि न्यायाधीशहरू यसरी गर्ने, के अरे हाइकोर्टबाट को चाहिँ जो बहालवाला न्यायाधीश छन् तिनीहरूलाई क्राइटेरिया गरेर यसरी छान्ने तिनीहरूलाई भनेर त्यो गरेको भए यहाँ कार्यकर्ता आउने थिएन। वकिलहरूबाट चाहिँ ल्याउँदाखेरि यस्तो हुनुपर्ने, यसरी पार्टीको चाहिँ सदस्य नभएको भनेर त्यस्तो अध्यादेश बनाएको भए हुन्थ्यो। के अरे उसमा अख्तियारमा यस्तो किसिमको मान्छे ल्याउने भनेर चाहिँ सरकारी मान्छे नल्याउने, यस्तो ल्याउने भनेर त्यो अध्यादेशमा राखेको भए हुन्थ्यो। अरू संवैधानिक बडीहरूमा यो राखेको भए, यस्तो भनेर क्राइटेरिया गरेर गरेको भए काम भइहाल्थ्यो नि। यिनीहरू काम गर्न आएका होइनन् भन्ने कुरा अब प्रमाणित हुँदैछ। किनभनेदेखि अब कब्जाको कुरा आएको छ। यो अमेरिकन स्टाइल हो कब्जा गर्ने भन्ने, होइन।
हो।
अब अहिले सबैतिर एउटा कब्जा गर्न खोजेको हो भनेदेखि झन् यो चाहिँ भू राजनीतिको अगेन्स्टमा जान्छ, यो शान्ति र स्थिरताको विरुद्ध जान्छ।
यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पनि भू राजनीतिले केही खेल्या छ र अहिले
खेल्दैन उनीहरूले, खेल्दैन उनीहरूले त तपाईँले चारतिरबाट बन्द गरिदिन्छ, तपाईँ बाहिर निक्लिन सक्नुहुन्न, गर्नु सक्यो।
बन्द गरिदिएपछि। तर कतिपय कानुन व्यवसायीहरू, वकिलहरूको कुरा सुन्दा राष्ट्रपतिले यसरी सरकारले पठाएको कुरा हेर्न पाउने, पुनर्विचार गर्न पाउने त्यो अधिकार छैन, सिधै उसले त लाल छाप लाएर पठाइदिने मात्रै हो, त्यसले गैर संवैधानिक काम गर्यो यो भन्दैछन् नि, यो राष्ट्रपतिको अधिकार नभएको कुरा गर्यो, सरकारले पठाएको कुरा किन उनले फर्काउनु पर्यो?
होइन, राष्ट्रपतिले फर्काउन नसक्ने होइन। अब यिनीहरूले फेरि संशोधन गरेर फेरि पठाउँछन्, अर्को पठाउँछन्, त्यो चाहिँ फर्काउन नपाउने हो। राष्ट्रपतिले पठाउनु पर्ने संविधानले मिल्यो कि मिलेन भनेर त्यहाँ के अरे वकिलहरूसँग कानुनविदहरूसँग सल्लाह गर्नुभन्दा सर्वोच्चमा पठाइदिएको कुरै सिद्धिएको थियो नि। यहाँ सबैले कसैले पनि सिस्टमले काम गरेका छैन, आफ्नो आफ्नो इन्ट्रेस्टलाई बचाउन मात्रै खोजेको छ।
अब राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोग लाग्यो भने अचम्म नमाने हुन्छ, किनभने उहाँले अध्यादेश फेल गरिदिनु भयो, त्यसै बहानामा राष्ट्रपति हटाउने एउटा इस्यु पनि हुनसक्छ अब सरकारलाई।
अब जुन हिसाबले अहिले भू राजनीति जटिलतामा आएको छ, त्यसले महाअभियोग लगायो भने यो पार्टी फुट्ने मैले स्थिति देख्दैछु।
राष्ट्रपतिलाई महाअभियोग लगायो भने पार्टी फुट्ने?
अब यहाँ प्रो वेस्टर्न ग्रुप र प्रो अहिलेको ग्रुप चाइना भारत यो आफ्नो क्षेत्रीय ग्रुपको चाहिँ अब दुई फ्याकमा स्वतन्त्र पार्टी हुन्छ अगर अहिले सम्झेन भने।
भनेपछि महाअभियोग, राष्ट्रपतिलाई महाअभियोग लगाउने गल्ती अब अहिले गर्नु हुँदैन,
गल्ती गर्नु हुँदैन, यसलाई फेरेर त्यो सिस्टम चेन्ज गरिदिनु नि।
तपाईँ अस्ति भन्दै हुनुहुन्थ्यो त राष्ट्रपतिलाई अहिले महाअभियोग लगाइदियो भने जनताले साथ दिन्छ, लगाउनुपर्छ भन्दै हुनुहुन्थ्यो त अस्ति, राष्ट्रपतिलाई हटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो सुरुमै म भन्दैछु त नि, पहिले नै हटाएर किन भनेदेखि हाम्रो अस्तिको 24 गतेको आन्दोलन
होइन, अझै पनि हटायो भने साथ दिन्छ जनताले भन्दै हुनुहुन्थ्यो, अब दिँदैन किनभने किन त्यो 7वटा चाहिँ पास गर्यो भनेर चाहिँ हो,
अब चाहिँ दिँदैन, अब दिँदैन। किन भनेदेखि होइन, अब किन दिँदैन भनेर भने यति जटिलतामा यो सरकार फसिसक्यो। अहिले सुकुम्बासी यो सरकारसँग तर्किया छ, बोर्डरका तर्किएका छन्, अहिले व्यापारी तर्किएका छन्, त्यति मात्रै होइन स्टुडेन्ट तर्किएका छन्, अहिले मजदुर यिनीहरूको विरोधमा आइसके, अहिले हर्क नै यसको नेतृत्व गर्न खोज्दैछन्।
तर्किया छ।
हिजो मात्रै दुर्गा फर्केर आए, होइन
हो हो, दुर्गाले त 6 महिना टिक्दैन भनिदिइसके।
होइन, केही बुझेरै आएका छन्, नभए उनी त्यहीँ बस्थे होलान्, अब जानुपर्ने भयो भनेर आएका छन्। कुरा बुझ्दै जानु नि। यो चिज मलाई यो कूटनीतिक नोट पठाएको थाहा थिएन, जवाब आएको पनि थाहा थिएन, यो हिजै थाहा पाएको भए म हिजै यही कुरा भन्थेँ।
हिजो बेलुकाखेरि पठाएको हो कुटनीतिक नोट त।
हजुर ठिकै छ त, आएको छैन। उसले जति छिटो जवाब दियो नि त्यसको मतलब अब भारतले यिनीहरूलाई कम्तीमा पनि बालेनलाई चाहिँ इन्टरटेन गर्दैन। यो कि त नेतृत्व चेन्ज हुन्छ,
भनेको तपाईँले भनेको अनुसार दुई फ्याक्टर छ, एउटा वेस्टर्न, एउटा यता भारत चाइना,
एउटा अमेरिकन फ्याक्टर भनौँ न, वेस्टर्न पनि
अमेरिकन र यो भारत चाइनातिरको क्षेत्रीय फ्याक्टर छ। तपाईँको भनाइ अनुसार अमेरिकी फ्याक्टर भनेको बालेन शाह नै हो, अब भारत चाइना फ्याक्टर रवि लामिछाने हो। त्यसमा चाहिँ पार्टी फुट्छ भन्ने सङ्केत पनि गर्नुभयो। त्यसको अर्थ अब यो यही कुराले गर्दाखेरिमा बालेनसँग भारत चिडियो, अब बालेनलाई प्रधानमन्त्रीबाट हटाउनको लागि भारत र चाइनाले खेल खेल्छ र राष्ट्रिय स्वतन्त्र पार्टी नफुटाइकन त्यो सम्भव हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब भारत र चाइना मिलेर फुटाइदिन्छ, रविलाई प्रधानमन्त्री बनाइदिन्छ, त्यही हो
राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्नै पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टी किन फुट्नु पर्दैन भने मलाई लाग्छ बालेनले के अरे सदस्यता लिएको छ कि छैन त्यसमा पनि मलाई शङ्का छ स्वतन्त्र पार्टीको। कुनै केन्द्रीय कमिटीमा जाँदैनन्, केहीमा जाँदैनन्, हो कि होइन?
हो हो।
उनलाई त्यहाँ राखिएको होला, के गरेको होला त्यो उनै जानुन्। तर स्थिति खराब छ अघि। रविलाई पनि हत्तपत्त पत्याउँदैन भारतले। जो मान्छेहरू त्यहाँ गएका छन् तिनीहरू पनि भारतको गुड बुकमा छैनन्। अब कसरी हुन्छ त्यो हेर्न बाँकी छ। रविलाई भारतबाट फर्केर आउन दिनुहोस्, होइन? कुन दिन जान्छ
कतै यो रविले नै यहाँ भित्री खेल पो खेल्दैछन् कि क्या हो?
होइन,
जुन अहिले यो लिपुलेकको बारेमा कूटनीतिक नोट पठाउनको लागि रवि लामिछानेसँग सल्लाह भएको थियो अरे, रवि लामिछानेले हुन्छ भन्ने एग्री नगरिकन त्यो पठाएन पक्कै पनि। त्यसै बहानामा बालेनसँग भारत रिसाउँछ, त्यसपछि बालेनलाई हटाइदिएर मलाई प्रधानमन्त्री बनाइदिन्छ भनेर रविले यो खेल त खेले होइन कतै?
यो हुनसक्छ। अब राजनीति यो स्वच्छ मनले न यिनीहरूको एकता भएको छ न नेपालमा राजनीति स्वच्छ रूपले चलेको छ, यो क्लियर कट कुरा छ नि। त यसमा भन्नै पर्दैन। के हो भने यो पार्टी नै होइन, पार्टीकै रूपमा यसले आफ्नो फर्मेसनै गरेको छैन भन्ने कुरा त म भन्दैछु। त अब एकछिनलाई भनौँ के स्थानीय इकाइको चुनावको लागि यिनीहरू तयारी गर्दैछ, त्यसमा बालेन फ्याक्टरको के छ?
केही पनि छैन,
होइन? अब यसलाई बालेनहरूले कसरी रियाक्ट गर्छ, बालेनले कसरी रियाक्ट गर्छ, होइन? त समस्या त आउँदैछन् नि त। त्यसको लागि पनि मलाई लाग्छ जान खोजेको हो रवि। अगर स्वतन्त्र पार्टीबाट नयाँ अगर अनुहार ल्याउनु छ, नयाँ नेतृत्व ल्याउनु छ भने मलाई लाग्छ रवि त्यो व्यक्ति होइन।
रवि होइन, रविभन्दा अर्को व्यक्ति आउँछ।
रवि होइन, कोही बेग्लै आउँछ होला। त्यति टाढा नसोचौँ होइन। हामीलाई भोलि अहिले बिहान के खाउँ बेलुका के खाउँ अवस्था भएको छ। हाम्रा सामानहरू बाहिर रोकिएर बसेको छ।
अब अहिले जुन सरकारले गरिरहेको काममा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछाने फ्याक्टरले असन्तुष्ट जनाएको भन्ने कुरा त लगभग लगभग सबै क्षेत्रमा आइ नै रहेको छ। सुकुम्बासी बस्तीमा बालेन शाहले जुन जिद्दीपन देखाएर डोजर आतङ्क मचाएको थियो, बालेन शाहले मचाएको डोजर आतङ्कमा रवि लामिछाने फ्याक्टरको घुमाउरो असन्तुष्टि त देखियो। अब घर धनीको लगत सङ्कलन नगरिकन डोजर नचलाउनु भन्ने खालको निर्देशन आएको छ रवि लामिछाने पक्षबाट बालेन शाहलाई। अब सायद हिजो अस्तितिर जस्तै भटाभट देख्ने बित्तिकै घर पूर्जा भओस् नभओस् डाङडुङ हानिदिँदैन होला अब बालेन शाहले। र अब चैत मसान्तसम्ममा यो सुकुम्बासीको जति पनि समस्या सबै समाधान गरिसक्नु भन्ने खालको निर्देशन पनि आएको छ। यो हिसाबले हेर्दाखेरिमा सुकुम्बासी माथि डोजर चलाएको कुराले पनि रवि लामिछाने त असन्तुष्ट रहेछ नि भन्ने कुरो चाहिँ देखियो होइन?
अब त्यो भन्ने कि नभन्ने, अब चैतसम्म भनेको त एक वर्ष बाँकी भयो अझै, हो कि होइन?
हो,
एक वर्षको टाइम धेरै ठुलो हुन्छ, त्यस बेलासम्म के चेन्ज हुन्छ के चेन्ज हुँदैन।
बा सरकारै चेन्ज भइसक्छ र केही थाहा छैन।
तर के छ भनेदेखि अब सुनामी भनेको त अरू ठाउँ टाढाबाट आउने समुद्री आँधी हो नि त, हो कि होइन? त्यो त टाढाबाट आउँछ। यो हामी कहाँमा जे असर पर्छ, हामी भू राजनीतिको चेपुवा र भू राजनीति अर्थ तन्त्रको चाहिँ हामी चेपुवामा मारमा भयङ्कर परेका छौँ। यसमा राष्ट्रिय सहमति हुनुपर्छ। अगर बालेनलाई आफ्नो सरकार राम्रोसँग चलाउनु, जनतासँग समर्थन लिनु कायम गर्नु छ भने सर्वपक्षीय भेला गर्नु सबैभन्दा उत्तम हुन्छ। त्यो गरेर मात्रै अगाडिको कदम चाल्नु। त्यति भयो भने फेरि चाइना र भारतले एउटा फेरि अर्को मौका दिन सक्छ, नभएदेखि मेरो विचारमा ढोका बन्द भयो।
एक मौका दिन सक्छ भनेको अहिले जुन सरकारभित्र पार्टीको कारणले, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थात् रवि लामिछानेको कारणले बालेन शाहलाई सरकार चलाउन केही असहज भएको जस्तो महसुस गरेका छन् होला अहिले बालेनले?
सरकार मलाई लाग्छ रविले बालेनलाई छुट दिएको छ, किनभने ऊ गल्तीमाथि गल्ती गर्दैछन्।
रविलाई चाहिँ ताली बजाएर बसिरहेछ,
उसलाई त मोज भएको छ, के कारवाही नै गर्नु परेको छैन। बालेनले जति गल्ती गर्छ रविलाई त्यति फाइदा छ, त्यस कारणले उसले छोडिदिएको छ।
हस्तक्षेप गरेका छैनन् अहिले।
मलाई लाग्छ फ्री छोडिदिएको छ, बरु प्रोत्साहित गरेको हुनुपर्छ।
सल्लाह, सही सल्लाह, गुड जब बालेन भनेर।